नेपालका सुरक्षा निकायले शान्ति सुरक्षा र अमन चयनका विषयमा काम गर्ने अथवा व्यवसाय गर्ने यो विषयको बहस अहिले चुलिएको छ र बहसकै बीचमा हामी अहिले जहाँनिर उभिएका छौँ यो प्रहरी मुख्यालय अगाडिको पेट्रोल पम्प हो, जसलाई प्रहरीको कल्याणकारी कोषले सञ्चालन गरिरहेको छ। सेवा दिने एउटा विषय होला, तर यसको सञ्चालनका सम्बन्धमा प्रकृति कस्तो हुने र परिचालनका सम्बन्धमा कस्तो नीति अवलम्बन गर्ने भन्ने अस्पष्टताहरू कायम भएको देख्छौँ।
नेपाल प्रहरीको कल्याणकारी कोष अन्तर्गत नक्साल, सामाखुसी र पथलैयामा 3वटा पेट्रोल पम्प सञ्चालनमा छन्। चितवनमा निर्माणाधीन पम्प पनि सञ्चालनको तयारीमा छ। यी पम्पहरूमा प्रहरी निरीक्षकको नेतृत्वमा 50को हाराहारीमा प्रहरी परिचालित छन्, तर यी सबैको पारिश्रमिक भने नेपाल सरकारले बेहोर्ने गरेको छ। वार्षिक 95 लाख बराबरको रकम तलब खर्चका रूपमा खर्च भइरहेको छ, जबकि यो सबैको जिम्मा प्रहरी कल्याणकारी कोषको हो।
अनि यो विषयमा सम्बन्धित निकायले रिन्यू गर्ला आवश्यक पर्यो भने। यसको सबै अब यो कसरी पारिश्रमिक कुरा के कसो भन्ने कुरा चाहिँ अब सम्बन्धित अथोरिटी जुन व्यक्तिमा छ त्यो व्यक्तिले पनि सोचिराखेको हुन्छ। सम्बन्धित शाखा महाशाखा जसले हेर्छ, जस्तै हाम्रो कल्याणले हेर्न छ, कल्याणले यो विषयमा सोचिराखेको हुन्छ।
नेपाल प्रहरी नियमावली 2071 को नियम 194 घमा कल्याण कोषका लागि आवश्यक जनशक्ति नियुक्ति गर्ने र पारिश्रमिक तोक्ने उल्लेख छ, तर नियमको भने पालना भएन। यता सशस्त्र प्रहरी बल नेपालले पनि काठमाडौँको हलचोक, कास्कीको पोखरा र कैलालीको अत्तरियामा 3वटा पेट्रोल पम्प सञ्चालन गरिरहेको छ। उसले पनि प्रहरी निरीक्षक सहित 44 सशस्त्र प्रहरी खटाएको छ र नेपाल सरकारको स्रोतबाट वार्षिक 1,08,22,000 भुक्तान गर्दै आएको छ।
सशस्त्र प्रहरी कल्याणकारी सेवा केन्द्र सञ्चालन कार्यविधिमा आर्थिक व्यवस्थाका विषयमा उल्लेख भए पनि जनशक्ति परिचालनका विषयमा स्पष्ट उल्लेख भएको छैन। यो कार्यविधिमा नभएका विषयलाई लिएर जुन खालको विवाद अहिले बाहिर आइरहेको छ, यसमा सशस्त्र प्रहरी बलले पनि सोच्नुपर्ने जरुरी देखिन्छ।
कल्याणकारी सेवा केन्द्रको सञ्चालन सम्बन्धी कार्यविधि 2066 विपरीत सशस्त्र प्रहरीले आफूखुसी जनशक्ति परिचालन गरी पारिश्रमिकको समेत व्यवस्था गरेको छ।
हामीले आवश्यकता अनुसार मात्रै न्यूनतम रूपमा मात्रै प्रयोग गरिरहेका छौँ, त्यसलाई अन्यथा लिन नमिल्ने होला।
छुट्टै अस्तित्वसहित दर्ता भएको संस्था कल्याणकारी कोषमा कार्यरत कर्मचारीको तलब तथा पारिश्रमिक नेपाल सरकारको स्रोतबाट भुक्तान गर्नु नियमसङ्गत छैन र यो छुट पनि दिनु हुँदैन। व्यावसायिक क्रियाकलाप सञ्चालन गर्न छुट्टै व्यवस्था भएका यस्ता कोषका सन्दर्भमा राज्यले नै राज्यलाई थप व्यवहार नपर्ने गरी आन्तरिक स्रोतबाट खर्च व्यवस्थापन गर्न आवश्यक छ।